म एक साधारण परिवारमा जन्मेको केटी, कहिले पनि ठुलो सपना देख्न जानिनँ। हाम्रो चारजनाको परिवार थियो, म, दादा अनि बाबा र आमा। मेरो घर मुस्ताङको एक गाउँमा हो, जहाँ धेरै चिसो अनि हिउँ पर्छ। ठुलो ठुलो सहरबाट मानिसहरू घुम्न आउँछन्। म गाउँको एक साधारण स्कुलमा एसएलसी दिएर पढ्न सहरतिर आउँछु। मेरो दादा पहिले नै सहरमा काम गर्नुहुन्थ्यो, त्यसैले केही गाह्रो भएन मलाई सहरमा आएर बस्न। दादाले सबै कुरा पहिला नै गरेको भएर होला हामी साथीहरू गाउँबाट साथसाथै सहर पढ्ने भनेर आउँछौँ। मसँग मेरो चारजना साथीहरू पनि थिए। गाउँले जीवनबाट सहरको जीवनमा परिणत हुन धेरै गाह्रो थियो, तर पनि आजभोलि गर्दै सहरको माहौलमा रम्न थालेकी थिएँ। बिहान कलेज अनि दिउँसो काम गर्थे। सपनामा सधैँ गाउँघरमा बितेका ती पलले बिउजाउने गर्थ्यो। सपनामा ती सँगै बिताएका ती दिन रातले मनमा डर अनि पसिनामा डुबेकी हुन्थे। राति दादाले आसमा आसमा के भयो भन्दै बोलाउनुहुन्छ, पसिनामा डुबेको शरीर उठाउँदै। दादा दादा केही भएको छैन भन्दै नजर झुकाउँछु। मनमा महसुस अनि डर थियो, कतै केही नराम्रो त हुने होइन भनेर। दादालाई केही भएको छैन भने पनि मनमा छुट्टै डर लागिरहेको थियो। आसमा म काममा गएँ, तिमी कलेज जाऊ है भन्दै दादा एका बिहानै आफ्नो कामतिर लाग्नुहुन्छ अनि म केही बेरपछि कलेजतिर। आज मन धेरै डराइरहेको थियो, त्यसैले मैले मेरो साथीहरूलाई भनेकी थिएँ, किन मन धेरै डराएको छ आज, किन होला है? उनीहरू भन्छन् त्यस्तो लागेको होला, केही हुँदैन आसमा, किन डराएकी, हामी छौँ त, बरु जाम छिटो कलेज जानु ढिलो हुन्छ भन्दै हामी सबै साथीहरू गफ गर्दै गर्दै कलेजतिर जान्छौँ। जब सबैजना कलेजको गेटमा पुग्छौँ, यत्तिकै कसैले मेरो फोटो खिचेको जस्तो मलाई महसुस हुन्छ। म डराउँदै यताउति हेर्छु, तर कोही पनि देख्दिनँ। अरूभन्दा छिटो कलेजको गेटभित्र पुग्छु अनि यत्तिकैमा मेरो एउटा साथीले भन्छ, कति लामो कपाल हो र कति राम्रो हो तिमी आसमा, तिम्रो कुनै बोयफ्रेन्ड त छैन होला नि भन्दै मेरो कपालमा हात लगाउँछ र नाइस भन्दै जान्छ। म केही पनि बोल्न सक्दिनँ र एक ठाउँमा गएर यी दिन कति मिठा अनि सुन्दर ती पललाई सम्झिएर उसको यादमा हराउन चाहन्थे। हराउँछु अनि आफूलाई बिर्सन्छु। हातमा उसले दिएको चिनो समातेर रमाउँदै थिएँ। यत्तिकैमा साथीहरू आउँछन्, आसमा के भो, के हेरेको भन्दै हातबाट खोज्न थाल्छन्। म रिसाउँदै त्यहाँबाट क्लासतिर जान्छु। साथीहरू आसमा आसमा किन रिसाएको भन्दै पछि पछि आउँछन्। सर किन हल्ला गरेको हो भन्दै कराउनुहुन्छ। म केही भएको छैन सर भन्दै पढ्न थाल्छु। साथीहरूले मलाई नै हेरिरहेका थिए र तिमी हामीसँग किन रिसाएको आसमा, हामीले त्यस्तो के गरेका छौँ र भन्दै मसँग बोलिरहेका थिए र मसँग उनीहरूको प्रश्नको जवाफ दिन कति पनि मन थिएन मलाई, किनभने मलाई आज केही पनि बोल्न मन लागेको छैन भन्दै उनीहरूलाई रिसाउँदै त्यो भनिसकेपछि यति भन्दा भन्दै केही बेरपछि क्लासको समय पनि सकिन्छ। म केही पनि बोल्दिनँ, त्यहाँबाट आफ्नो घरतिर लाग्छु। खाना खाएर रेस्टुरेन्टतिर जान्छु। रेस्टुरेन्टमा 6 बजेसम्म काम गर्थेँ। घर आउँदा दादाले सधैँ खाना बनाएर राख्नुहुन्थ्यो। खाना खाएर दादासँग केही बेर कुरा गर्थेँ अनि तिनै सपनाहरूलाई सम्झिँदै निदाउने प्रयास गर्थेँ। जब सम्झिन्छु ती दिन मलाई हिम्मत र आनन्द महसुस हुन्थ्यो। मन्द मन्द मुस्काउँदै ती पल सम्झिँदै थिएँ। सायद दादाले मलाई नै हेरिरहेको रहेछ। दादा सोध्नुहुन्छ, आसमा किन कता हराएको? म केही पनि बोल्न सक्दिनँ। मेरो सिरानीमा याद उसले दिएको थियो, त्यही हेरेर आफूलाई सम्हाल्छु र निदाउँछु। बिहान कलेजको लागि घरबाट निस्किँदा कसैले मेरो फोटो खिचेको जस्तो लाग्छ।
तर यताउति कोही पनि देख्दिनँ। डराउँदै त्यहाँबाट अलिकति टाढा पुग्छु अनि हिजोको साथीसँग मेरो भेट हुन्छ। म उसलाई बोलाउँछु, किरण पख न, तर ऊ नसुनेको जस्तो गरी छिटो छिटो त्यहाँबाट जान्छ। म छिटो छिटो उसको अगाडि पुग्छु त देख्छु कि उसको हात भाँचिएको रहेछ अनि फेसमा धेरै चोट लागिरहेको थियो। म एकछिन केही पनि बोल्न सक्दिनँ। किरणले भन्छ, आसमा तिमी यहाँबाट जाऊ, छिटो जाऊ, मलाई तिमीसँग केही कुरा गर्नु छैन। म अचम्म पर्छु। हिजो त्यति राम्रोसँग मसँग कुरा गरेको साथी आज अचानक मसँग रिसाइरहेको छ किन? म सोध्छु, किरण किन के भयो त्यस्तो? मैले त्यस्तो के नै गरेको छु र तिमी मसँग रिसाएको? म त तिमीसँगै कलेज जाने भनेर दौडिँदै आएको, थाहा छ किरण, किन किन मेरो कसैले फोटोहरू खिचेको जस्तो महसुस हुन्छ मलाई र डराएर तिमीसँगै कलेज जान्छु भनेर आएको, तर तिमी त मसँग नै रिसाएको छौ भन्दै त्यहाँबाट जान्छु। किरणले बोलाउँछ, आसमा I am sorry, तर तिमीलाई थाहा छ के भएको हो भनेर भन्दै थियो। र यत्तिकैमा अचानक त्यहाँ कोही केटा आउँछ र किरणलाई हातमा समातेर अलिकति टाढा लगेर जान्छ। केही बेर म उसलाई त्यहीँ कुरेर बस्छु र किरण केही बेरपछि त्यहाँ आउँदाखेरि उसको फेसमा छुट्टै डर देख्न सक्थेँ मैले र ऊ डराइरहेको थियो। र उसले मलाई केही भन्छु भनेको भएर मैले किरणलाई, किरण अघि तिमीले मलाई थाहा छ के भएको भनेर भनिरहेको थियो, के भएको किरण तिमीलाई भन न मलाई भन्दाखेरि किरणले मेरो हात समातेर कलेजसम्म लिएर जान्छ र भन्छ, आसमा मलाई जे भए पनि तिमीले गर्दाखेरि नै भएको हो, यति मात्रै बुझ प्लिज, र मेरो पछि नलाग आसमा। तिमी यदि हामी सबैलाई सुरक्षित देख्न चाहन्छौ भने यो ट्राई गर्नु कि तिमी कोहीसँग पनि नबोल्नु र तिम्रो कसैले पनि तारिफ नगरोस् र यति एउटा कुरा बुझ्नु र मेरो अघिल्तिरबाट जाऊ भन्दै त्यहाँबाट ऊ क्लासतिर लाग्छ। र मलाई एकदम नराम्रो लाग्छ कि किरणले मलाई किन यस्तो भन्यो भनेर। र केही बेरपछि अलिकति उता पुगेपछि फरक्क फर्केर पुनः रूपमा आएर के भन्छ भने, आसमा हिजो तिम्रो मैले तारिफ गरेको थिएँ नि, तिमी कति राम्रो छौ, तिम्रो कपाल अनि तिमी भनेर, त्यही भएर नै मेरो यस्तो हालत भएको हो भन्दै त्यहाँबाट पुनः रूपमा क्लासतिर जान्छ। म केही पनि बोल्न सक्दिनँ। थाहा छैन के भइरहेको छ आज भोलि जिन्दगीमा भनेर खिन्न मन गराउँदै मन नलागे पनि क्लासतिर जान्छु र क्लासमा गएर बुकहरू झिक्छु। तर मन एकातिर थियो, बुक अर्कोतिर भए पनि पढ्न मन लागिरहेको थिएन मलाई। सर आउनुहुन्छ, पढाउनुहुन्छ र जानुहुन्छ। म आफ्नै तालमा बिजी थिएँ। यही सोचिरहेको थिएँ कि किरणले मलाई किन यस्तो भन्यो भनेर। थाहा थिएन कि किरणले मलाई किन त्यस्तो भनेको हो, तर मैले त सायद उसलाई केही भनेको पनि थिइनँ। उनी एक्कासी मसँग रिसाएर गएको हो। र मनमा यो पनि प्रश्न थियो कि किरणले मेरो तारिफ गर्दाखेरि उसलाई चोटपटक लाउनु पर्ने कारण के थियो त भन्दै क्लासमा सोचिरहन्छु। र यही सोच्दा सोच्दै दुई तिनवटा सब्जेक्ट यत्तिकै पढाएर सर क्लास बाहिर निक्लिसक्नुहुन्छ र मलाई क्लासमा बस्न अति गाह्रो हुन्छ। अनि क्लासबाट बाहिरतिर जान्छु अनि केटीहरूले कुरा गर्दै थिए, कति ठुलो मान्छे आएको आज हाम्रो कलेजमा भन्दै एक आपसमा कुरा गरिरहेका थिए। र म उनीहरूको कुरा सुनेपछि को हो, को आएको आज हाम्रो कलेजमा, तिमीहरू किन यस्तो मक्ख पर्दै उसको कुरा गरेको, के हाम्रो कलेजमा त्यस्तो कुनै प्रोग्राम छ र भनेर उनीहरूलाई सोध्छु। तर उनीहरू मस्किँदै र हाँस्दै भन्छन्, आसमा हामीलाई सोध्नुभन्दा पहिला तिमी यहीँ थियौ नि, तिमीले देखेनौ? तल हेर त, दुई तिनवटा गाडी बोडीगार्ड बोकेर आज हाम्रो कलेजमा कति ठुलो मान्छे आएको छ नि, थाहा छ, हामी त्यही भएर उसलाई नै हेर्ने भनेर यहाँ हेरेर बसेको। वा त्यो मान्छेले त हेऱ्यो भने त भाग्य बन्थ्यो होला भन्दै एक आपसमा मस्किँदै थिए। तर मलाई त्यो कुरा भन्दा पनि किरणले गरेको म प्रतिको व्यवहार सम्झेर म धेरै खिन्न भएको थिएँ। त्यसैले पनि होला मलाई बाहिरी कुरा भन्दा पनि किरणले भनेको कुराले धेरै मन दुखिरहेको थियो र यही कुरा सोचिरहेको थिएँ। त्यत्तिकैमा केटीहरू कराउन थाल्छन्, आयो आयो भन्दै। म झसङ्ग झस्किँदै के आयो भन्दै उनीहरूतिर हेर्छु त उनीहरूले मलाई भन्छन् कि आसमा तल हेर न तल, हामीले उसकै कुरा गरेको हो, त्यही यो ठुलो मान्छे भनेको हेर न, देख्यौ त कति धेरै बोडीगार्डहरू बोकेर हिँड्छ, सबभन्दा ठुलो बिजनेसम्यान हो रे नि त यो भनेर उनीहरू मलाई भन्न थाल्छ। अनि म एकछिन उसलाई हेरिरहन्छु। त्यो तिनवटा गाडी अनि साइडमा 10-12 जना बोडीगार्ड अनि ऊ छाता ओढेको हाम्रो कलेजबाट निक्लिन्छ र उसको आफ्नो गाडीमा गएर बस्छ। म उसलाई नै हेरिरहेको थिएँ। जब ऊ गाडीमा गएर बस्छ अनि आफ्नो गाडीबाट सिसा खोलेर मलाई निकै नराम्रो नजरले हेर्दै त्यहाँबाट ऊ जान्छ। गेटमा पुगुन्जेलसम्म उसले मलाई नै हेरिरहेको थियो। म डराउँछु एकछिन र फरक्क फर्किएर लामो सास फेर्दै क्लासतिर जान्छु। मेरो क्लास सकिएको थियो अनि म आफ्नो बुकहरू बोकेर आफ्नो घरतिर जान्छु। घरमा दादाले खाना बनाएर राख्नु भएको रहेछ। थोरै काम गर्छु अनि 6 बजे घर आउँदाखेरि दादाले सबै काम गरेर बस्नुहुन्थ्यो, खाना बनाउनुहुन्थ्यो, सबै काम गरी भ्याउनुहुन्थ्यो। दादासँग केही दुई पल मिठा कुरा गर्थेँ अनि मनलाई सान्त्वना मिल्थ्यो। अनि एकछिन आफ्नो कलेजको होमवर्कहरू हुन्थ्यो त्यो गर्थेँ अनि त्यही यादहरूमा डुब्दै रमाउँदै अनि निदाउने कोसिस गर्थेँ। र केही 15-16 दिनसम्म त्यसै गरी जिन्दगी चलिरहेको थियो त अचानक मेरो जिन्दगी तहस नहस हुन पुग्छ। थाहा छैन म कसरी भनौँ, मेरो जिन्दगीमा एक्कासी एउटा तुफान आउँछ। त्यो तुफानले मलाई उडाएर दूर कहीँ लगेर छोडिदिन्छ, जहाँ चारैतिर अँध्यारो बाहेक अरू मैले केही पनि देख्दिनँ।